नेपाल टाइम्स समाचारमा स्वागत छ। हामी कोरोनाका कारण हायल कायल बनिसकेका छौं। भएका संरचना र सामग्रीले धान्न छाडिसकेको छ। जीवन बचाउन हात फैलाउनु पर्ने वास्तविक स्थितिमा हामी पुगिसकेका छौं। कारण जे होस्, गाउँ गाउँसम्म कोरोनाको दोस्रो लहर पुगिसकेको छ। यो नियन्त्रणभन्दा बाहिर पुगिसकेकाले नै हामी पूर्ण र आंशिक रूपमा निषेधाज्ञाको सामना गरिरहेका छौं। तर हामीभन्दा पनि सानो देश भुटानले कोरोनालाई जितेर विश्वलाई नै चकित पारिरहेको छ। सीमित स्रोत साधन, भौगोलिक क्षेत्रफल र जनसंख्याका हिसाबले पनि नेपालभन्दा निकै सानो देश भएर पनि शक्ति सम्पन्न राष्ट्रहरूलाई तहस नहस बनाउँदै आछु आछु बनाएको कोरोनालाई भुटानले जितिसकेको छ। भुटान भारतभन्दा 86 गुणा सानो देश हो, जसले कोरोनालाई त जित्यो नै, उल्टै भारतलाई अक्सिजन सहयोग दिइरहेको छ। शक्ति सम्पन्न राष्ट्रलाई कोरोना भाइरसले थला पार्दा भुटानले भने कोरोना भाइरसलाई जितिरहेको छ। विश्वका कैयन देशलाई कोरोनाले तहस नहस बनाउँदा सीमित स्रोत साधन भएको भुटान भने आफूले कोरोना नियन्त्रण गर्दै अरूलाई सहयोग गरिरहेको छ। भुटानमा अहिलेसम्म एकजनाको मात्रै कोरोनाको कारण मृत्यु भएको छ भने एकदमै कम मात्रै संक्रमित थपिँदो छन्। भुटानले कोरोनासँगको लडाईँमा हात पारेको यो सफलताको विश्वभर चर्चा सुरु भएको छ। सन् 2020 को मार्च 6 मा भुटानमा कोरोनाको पहिलो संक्रमण देखियो, तर दैनिक एक अंक त कहिले दुई अंकमा मात्रै संक्रमित बढे। कारण जनस्वास्थ्यका मापदण्डको उच्च पालना। चीनमा कोरोना देखिए लगत्तै भुटानमा महामारीको सम्भावना देख्दै उच्च सतर्कता अपनाइयो। विदेशी पर्यटकहरूलाई रोक्ने मात्र नभई भुटान प्रवेश गर्ने आफ्ना नागरिकसँगै विदेशीलाई 2 हप्ता क्वारेन्टाइन बस्नै पर्ने बाध्यकारी नियम लागू भयो। त्यसबाहेक कन्ट्याक्ट ट्रेसिङ, स्वास्थ्य संरचना निर्माणमा भुटानको राज खानदान नै सक्रिय भएर लाग्यो। पहिलो संक्रमण देखिएको अहिले एक वर्षभन्दा बढी बित्दा पनि त्यहाँ कुल संक्रमितको संख्या 1263 मात्रै छ भने 1121 जना संक्रमण मुक्त भइसकेका छन्। एकजनाको मृत्यु भएको छ भने 141 जना सक्रिय संक्रमित रहेका छन्। बिहिबार 6 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। भुटानमा पहिलो मृत्यु 2021 को जनवरी 7 मा भएको थियो। त्यस यताका 4 महिनामा एकजनाको पनि मृत्यु भएको छैन। भुटानले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्डको पालनामा कडाईसँगै कोरोना विरुद्धको खोपलाई पनि महत्व दियो। भुटानले 93% वृद्ध वृद्धालाई पहिलो चरणको खोप 2 साताभित्रमा लगायो भने अहिले दोस्रो चरणको खोपको लागि तयारी भइरहेको भुटानका प्रधानमन्त्री लोते छिरिङले बताएका छन्। प्रधानमन्त्री छिरिङले केही दिनअघि अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNN सँग कुराकानी गरेका थिए। उनले कोरोना भाइरस आफूहरूको नियन्त्रणमा रहेको भन्दै थप खोप कार्यक्रम सञ्चालनको लागि तयारी भइरहेको बताए। भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुङले अहिले भने अवस्था पहिले भन्दा चुनौतीपूर्ण रहेको बताएका छन्। भुटानमा गत जनवरी दोस्रो साता संक्रमण उच्च थियो। त्यसपछि ओह्रालो लागेको संक्रमणको दर मार्चमा शून्यमा झरेको थियो। लगत्तै अप्रेलदेखि संक्रमण दर बढिरहे पनि त्यहाँ जनस्वास्थ्यको मापदण्डमा कडाई गर्दै संक्रमण नियन्त्रणको प्रयास थालिएको छ। भुटानको छिमेकी देश भारतमा अहिले कोरोनाको सुनामीले दैनिक 3.5 लाख संक्रमित थपिरहेका छन्। 4000 भन्दा बढी संख्यामा दैनिक मृत्यु झेलिरहेको बलियो राष्ट्र भारतलाई अक्सिजन र स्वास्थ्य उपचारको संकटसँग जुझ्नका लागि भुटान जस्तो सानो देश र सीमित स्रोत भएको मुलुकले सहयोग गर्नु कोरोना विरुद्ध लडिरहेको नेपाल सहितका देशका लागि सिकाइको पाठ हो।